एउटा टुक्रा भन्ने कविता छ यसभित्र, त्यो कविता सर हेरेँ। त्यो कविता हेर्ने बित्तिकै उहाँहरूले कविता वाचन गर्नुभन्दा पहिला नै म के निष्कर्षमा पुगेँ भने उहाँमा अभिव्यक्तिको अत्यन्तै राम्रो क्षमता छ, सामर्थ्य छ र आफूले भन्न खोजेको कुरालाई बडो बिम्बात्मक किसिमले एउटा कविहरूको कविले भन्ने एउटा तरिका हुन्छ र त्यो आफ्नो अभिव्यक्तिलाई आफूले भन्न खोजेका कुरालाई बिम्ब बनाएर कहिले कहिले कल्पनाको परिवेश सृजना गरेर अभिव्यक्त गर्दा हुँदै त्यो प्रभावकारी हुन्छ।
दिजूहरूलाई जान नदेऊ है।
त्यसैले सोझो अरू अभिव्यक्ति, अरू विधाका अभिव्यक्तिभन्दा कविता अलिक फरक पनि हो। त्यो चिज मैले राम्रो भेटेँ। टुक्रा भन्ने कविता छ, यहाँले पनि हेर्नु होला। अब त्यो टुक्रा कविता मुलुकको वर्तमान परिस्थितिलाई छुने बडो सुन्दर कविता छ। टुक्रा टुक्रा हुँदै गहुँ र टुक्रिँदै गयो भने के हेर्नु एक्लो हुन्छ, आमाको काखमा फेरि टुक्रिने आदि कुराहरू।
उहाँहरूलाई जुन मायाको चिन्ह दिने छ, एउटालाई म दिन्छु, एउटाले हजुरलाई, एउटालाई म दिन्छु, एउटाले हजुरलाई है।
अहिले विभाजनको बेलामा जुन प्रकारको मनस्थिति मानिन्छ त्यति बेलाको लाई सम्बोधन गर्दै त्यसको परिणाम राम्रो छैन है भन्ने बडो सशक्त अभिव्यक्ति उहाँले दिनुभयो।
हुँदै गर्छ, हामी दिँदै गर्छौँ। फटाफट दिने, अनि सरको गरेपछि सक्यो, फोटो खिच्ने चिया।
त्यसपछि उहाँको वाचन हेरेँ। वाचन हेर्दा झन् म प्रभावित भएँ कि उहाँको कविता भन्ने क्षमता छ, कवितामा शब्द खेलाउने, कवितात्मक वातावरण बनाउन सक्ने जो शक्ति छ त्यो शक्ति धेरै शक्तिशाली छ भन्ने लाग्छ। जस्तो बाडुली कविता उहाँले भन्नुभयो, त्योभन्दा पनि ज्यादा छोराको जन्मदिनमा उहाँले चाहिँ लेखेको कविताको अभिव्यक्ति हामीले सुन्यौँ र ती चिजहरू हेर्दा कि उहाँको यो कविता पुरा पढ्न नभ्याए पनि अलिकति सामर्थ्यवान कविता नै छन् भन्ने निष्कर्षमा पुगेका छौँ। यो कुराको त हाम्रो महेशजीले पनि भन्नुभयो, अङ्ग्रेजीमा पनि अनुवाद रहेछ। मैले त्यो टुक्राको अङ्ग्रेजी अनुवाद पनि हेरेँ, अनुवाद ठिकै छ, राम्रै छ, तर कतिपय ठाउँमा महेशजीले भने जस्तै अलिकति शाब्दिक जस्तो भएछ, यसको शीर्षकै हेरे हुन्छ, आउटकास्ट मुन भन्नु कि आउटकास्टेड मुन भन्ने त्यो के अरे एब्स्ट्र्याक्ट, यो चाहिँ यो विभाग के अरे यो विशेषण हो। र त्यस्ता केही चिजहरू छन् र भाषाका कुरामा त यो कविहरूलाई त्यो भाषामा केही तलमाथि कवि जाँदा हुँदै हामीले त्यत्रो ठुलो आलोचना गर्नुहुन्न।
इङ्ग्लिसको पनि धुरन्धर हो।
यो काम अलिकति अर्कै सम्पादकहरूको काम हो। अर्को कविले आफ्नो चिज कुनै पनि नयाँ कृति सृजना गर्ने, यस कृतिहरू सृजना गर्दा छपाउन ज्यादा हतार गर्नु हुँदैन। पहिला त आफूले मन पराएको पत्याएको त्यस विधामा लेख्ने मान्छेलाई ती कृतिहरू सुनाउनुपर्छ। सुनाउँदा त्यसबाट अलिकति अभिमत लिनुपर्छ र त्यस बमोजिम त्यसलाई परिमार्जन गर्नुपर्छ।
100जना मान्छे आउँछ भनेको थिएँ मैले, 100जना भयो।
र अनि त्यस पछाडि अनि कवि अथवा प्रकाशकले नै त्यो दुई तिनजनाकै काम हो कि सबै कृति तयार पारिसकेपछि त्यसको भाषिक सम्पादनमा फेरि काम गर्नुपर्छ।
100जना कहाँबाट?
यो उहाँको मात्र होइन कि हाम्रो अहिले प्रकाशनमा धेरै धेरै त्यस्तो त्रुटि छ। साना साना त्रुटिले कृतिको महत्त्वपूर्ण गरिमा र मूल्य अलिक घटाएको छ। र अनि मलाई देवेनजीको फेरि मैले फर्कँदा उहाँको फोनको कुरा, फोनमा भनेको कुराले ओज पायो भन्ने सम्झन्छु। उहाँले भन्नुभयो त्यो एकजना प्रतिभा सम्पन्न बहिनीको कविता छ रुबी सत्यालको, त्यो पनि त्यहाँ सार्वजनिक हुनेवाला छ कि मैले यो सबै पढिसकेपछि र महेशजीको मन्तव्य सुनिसकेपछि र देवेनजीले भनेको कुरा बडो सत्य लाग्यो र म देवेनजीलाई पनि र रुबीजीलाई पनि हार्दिक बधाई फेरि पनि दिन्छु। सृजनामा यत्रो बिना मान्छेहरू भेला भएर के तपाईँहरूका कृतिहरू सुनिदिएका छन् र सार्वजनिक भएको छ। यसको के भने यत्रो धेरै मान्छेको आशीर्वचन तपाईँहरूप्रति छ, त्यसलाई ग्रहण गरेर आउने कृतिहरू अझ ओजनदार कृतिहरू यहाँहरूले लेख्नुहुनेछ। यो भनेको के भने यत्रो मान्छेको विश्वास र आशीर्वचन तपाईँहरूले लिएको र यसलाई धेरै महत्त्वपूर्ण कुरा भन्ने ठानेर यहाँका अब एउटा स्रष्टाले त यो नै अन्तिम भन्ने हुँदैन, फेरि फेरि लेखिरहने हुन्छ। लेख्दा हुँदै चाहिँ अरू ओजदार कृतिहरू लेख्न तपाईँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना गर्दै गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।